दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज मैले लिएर आएको छु जन्म कुण्डलीमा कारागार योग अथवा जेल यात्रा योग कसरी बन्छ। अब अहिलेको जमानामा है जतिखेर पनि अब तपाईहरु विभिन्न कार्यहरू गर्नुहुन्छ, त्यसको क्रममा कसैले उजुरी गरिदियो, केही गरिदियो अथवा जेल यात्रा हुन सक्ने सम्भावना छ कि छैन त जन्म कुण्डलीमा भन्ने कुरो आज म तपाईलाई शास्त्र अनुसार विभिन्न सूत्रसहित तपाईलाई बुझाउन गइरहेको छु। तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु भयो भने अझ मैले लिएर आउने रोचक भिडियोहरू तपाईले घरमा बसी बसी हेर्न सक्नुहुनेछ, तपाईको छुट्न सक्ने छैन, सजिलै हेर्न सक्न, नोटिफिकेसन आएर हेर्न सक्नुहुनेछ। तपाईहरुले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म अब आजको क्लास सुरु गर्न गइरहेको छु। अब जेल जाने यात्रा मैले भनिरहेको छु, जेल जान सक्ने सम्भावना छ कि छैन त तपाईको जीवनमा भन्ने कुरो हामीले कुण्डलीबाट यो कुरा पनि हेर्न सक्छौँ। बेलैमा उपाय गरेर हैन, उपाय गरेको खण्डमा चाहिँ यस्तो दोष मेट्न सक्छौँ क्या, जेलै जानु पर्दैन, यसो चौकीसम्म गएर तपाईँले फिर्ता आउन सक्नुहुन्छ। चौकीसम्म जानु भनेको पनि अलिकति इज्जतमा मानमा हानि त भयो, तर तपाईँको जेलै यात्रा भएन, जेल गएर बस्नु पर्ने, लामो समयसम्म जेल त बस्नुपर्ने हुँदैन। हो, यस्ता योगहरू चाहिँ जन्मकुण्डलीमा बनिएका हुन्छन्। त्यस्ता ग्रहहरूको शान्ति गरेको खण्डमा चाहिँ हामीहरू दोष मेटिएर त्यसले ठुलो क्षति भने हामीलाई गराउन सक्ने छैन। अब मैले केही सूत्र लिएर आएको छु यहाँ र यसको उपाय पनि लिएर आएको छु। कुन कुन अवस्था हुँदाखेरि चाहिँ हामी जेल जान सक्छौँ त भन्ने कुरो म तपाईँलाई बुझाउन गइरहेको छु। तपाईँहरूले पहिले आफ्नो जन्मकुण्डली खोल्नुहोला। जन्मकुण्डली खोलेर आफ्नो अब जो जन्मपत्रिका चिना पनि छ अथवा कुनै सफ्टवेयरको माध्यमबाट तपाईँले आफ्नो जन्मकुण्डली खोल्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई पहिलेदेखि सिकाइरहेको छु कसरी जन्मकुण्डली खोल्ने भनेर। अब मैले लग्न लेखेको छु। अब जेलको लागि कुन भाव बढी महत्त्वपूर्ण इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि लग्नदेखि गर्नुहोला। लग्नदेखि एउटा पछाडिको भाव अथवा 1 2 3 4 5 6 7 8 9 10 11 12, यो 12औँ भावबाट हामीले के के विचार गर्छौँ भन्दाखेरि व्यय, जेल यात्रा, विदेश हैन, विदेश गएर बस्ने यस्ता कुराहरू हेर्छौँ। त्यसमध्ये 12औँ भावबाट हामीले जेल यात्रा हेर्छौँ। अब जेल यात्रा 12औँ भावबाट हेऱ्यौँ। अब जेलको कारक को त भन्दाखेरि हामीले राहु ग्रहलाई, राहुदेवलाई हामी जेल जाने अथवा कारावास, कारागारको कारक चाहिँ हामी राहुदेवलाई मान्छौँ। हो, राहुदेवलाई मान्ने भएको हुनाले राहुदेव कुन भावमा हुनुहुन्छ अथवा कुन क्षेत्रमा राहुदेव हुनुहुन्छ त, अथवा राहुदेव चाहिँ 12औँ भावमा गएर बस्नुभएको छ भने एकदम यो कारावास अथवा कारागार जाने योग भनियो। त्योभन्दा अगाडि म तपाईँहरूलाई यहाँ सूत्र भन्छु। द्वादश भाव जिम्मेवारी हुन्छ भनेर जिम्मेवार हुन्छ लेखेको छु। यो 12औँ भाव तपाईँको जेलको लागि जिम्मेवार हुन्छ। अब पहिलो सूत्र के हो भन्दाखेरि राहुदेव 12औँ भावमा विराजमान भएमा, मानौ तपाईँको जन्म कुण्डलीमा राहुदेव 12औँ भावमा विराजमान हुनुहुन्छ भने बुझ्नुहोस् तपाईँको कुण्डलीमा कारागार योग बनिएको छ, तपाईँ जेल जान सक्ने सम्भावना छ। अब यो राहुदेव कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरो सबभन्दा ठुलो कुरा हुन्छ। या कुन राशिमा हुनुहुन्छ, अब आफ्नो मित्र ग्रहको राशिमा। अब सम्झिनु होला, राहुदेव भनेको बुध, शुक्र, शनिदेवको मित्र साइडको हामी मान्छौँ राहुदेवलाई। हो, त्यो कारणको हुनाले, त्यो गुणको मान्ने हुनाले त्यस लग्नमा, त्यस ग्रहका राशि सम्बन्धित लग्नमा चाहिँ राहुदेवलाई कारक मानिन्छ। राहुदेव बिन्दु भएको हुनाले राहुदेव भनेको पहिला छाया ग्रह मानिन्छ, यसको आफ्नै भौतिक अस्तित्व भने छैन। हो, अब 12औँ भावमा भने एकदम प्रबल कारागार योग अथवा जेल जाने योग भनिन्छ, जेल यात्राको योग भनिन्छ। तर यो कुन अवस्थामा भनिन्छ भन्दाखेरि के बुझ्नु भने तपाईँले यसको राहुको महादशा, अन्तर्दशा होइन, राहुसँग सम्बन्धित कुनै पनि ग्रहको अन्तर्दशामा राहुसँग त्यस ग्रहको महादशा अन्तर्दशा चलेको बेला राहु पनि अन्तर्दशा चलेको खण्डमा चाहिँ एकदम बढी प्रबल सम्भावना रहन्छ। अब दोस्रो नम्बरमा राहुदेवले 12औँ भावमा दृष्टि दिएमा, अब राहुदेवले 12औँ भावमा दृष्टि दिनलाई राहुसँग कतिवटा दृष्टि छ भन्दाखेरि राहुदेवको दृष्टि भन्नुहुन्छ भने म यहाँ लेखिदिइहाल्छु। राहुदेवसँग पाँचौँ दृष्टि, सातौँ र नौँ दृष्टि हुन्छ भनेको छ। यो गुरुको जतिकै दृष्टि हुन्छ भनिएको छ, देवगुरु बृहस्पतिको। अब राहुदेवले पाँचौँ दृष्टि 1 2 3 4 5 12औँ भावमा, आठौँ भावमा बस्नुभयो भने पनि यहाँबाट पनि राहुदेवको पाँचौँ दृष्टि पर्छ। छैटौँ भावमा पनि राहुदेवले दृष्टि दिनुहुन्छ। सातौँ, नौ दृष्टि कहाँबाट पर्छ भन्दाखेरि 7 8 9, चौथोबाट 7 8 9 हो। यहाँ राहुदेव चौथो भावमा हुनुभयो भने पनि उहाँको नौ दृष्टि व्यय भावमा पर्ने भयो, यो सम्भावना देखियो। अब अर्को त्यो सम्भावना छ भने तपाईँको राहुको महादशामा अन्तर्दशामा तपाईँको जेल यात्रा हुने सम्भावना बढी देखियो। अब बिआइएससँग राहुदेवले युति बनाएमा, अब हेर्नु बाह्रौँ भावको मालिकले हामी बिआइएस अथवा द्वादशेश भन्छौँ। बाह्रौँ भावको मालिकसँग चाहिँ राहुदेव गएर बस्नुभएको छ। मानिलिउँ यहाँ देवगुरु बृहस्पति, अब मानिलिउँ हेर्ने म कर्म क्षेत्रमा गुरु, यहाँ गुरु आएर बस्नुभयो अनि यहाँ यी राहु पनि छन्। यहाँ देवगुरु बृहस्पति पनि निचको हुनुभयो, राहुसँग युति बनाएपछि हो सम्भावना देखियो क्या। हो यो अवस्थामा पनि बिआइएससँग, बिआइएस भनेको बाह्रौँ भावको मालिकलाई हामी द्वादश घरको मानिसलाई बिआइएस भन्छौँ अथवा द्वादशेश भन्छौँ त्यसको मालिकलाई, त्योसँग राहुदेव गएर बस्नुभयो भने पनि अथवा अन्य पापक ग्रहले दृष्टि दिएका छन् यो ग्रहलाई भने पनि युति बनाएमा जेल यात्रा भनिन्छ। अब अर्को सूत्र, बाह्रौँ भावको मालिक कमजोर भएमा। अब बाह्रौँ भावको मालिक चाहिँ कमजोर छन्, अब गुरु ग्रह देवगुरु बृहस्पतिसँग अस्त अब अथवा पीडित अवस्था हुनुहुन्छ, डिग्री वाइज चाहिँ कमजोर हुनुहुन्छ होइन, शत्रु ग्रहको शत्रुको नक्षत्रमा हुनुहुन्छ, विभिन्न कुराले गर्दाखेरि कमजोर हुनुभएको छ। के कारणले कमजोर हुनुभएको छ भने पनि जेल प्रबल योग सम्भावना हुन्छ। अब अर्को भन्न गइरहेको छु तपाईँलाई, ब्यास जहाँ बस्नुभएको छ त्यहाँको कारणले पनि जेल यात्रा हुनसक्छ। अब हेर्नु है, राहु बाह्रौँ भावको मालिक ब्यास भनेको देवगुरु बृहस्पति कहाँ गएर बस्नुभएको छ? कर्म भागमा। के बुझ्नु होला, कर्म क्षेत्रको कारणले पनि तपाईँको जेल जाने सम्भावना एकदम बढिरहेको छ, किनकि बिहा घरको मालिक चाहिँ कहाँ आएर बस्नु भएको छ भन्नु त भन्दाखेरि बिहा घरमा मानिलिउँ द्वितीय भागमा जानुभयो भने आफ्नो कुटुम्बकोमा, तृतीय भाइ बहिनीको कारणले, माताको कारणले, सन्तानको कारणले, रोग ऋण शत्रुको कारणले, पत्नीको कारणले, आफ्नो ससुरालीको कारणले, सालासालीको कारणले, आफ्नो कर्मक्षेत्रको कारणले, आफ्नो दाजु दिदीको कारणले, आफ्नै विभिन्न खर्चहरू, अस्पताल व्यवहारको कारणले, झगडा कोर्ट कचहरीको कारणले हो कारणले जहाँ गएर बस्नुभएको छ द्वादश घरको मालिक हो, त्यही कारणले पनि जेल यात्रा हुन सक्ने सम्भावना हुन्छ। अब यहाँ कतिवटा ग्रह बसेका छन्, मानिलिउँ तपाईँको यहाँ 5वटा ग्रह गएर बसेका छन् राहु यहाँ बाह्रौँ भावमा भने अझै राहु पनि हुनुहुन्छ, शनिहरू कस्ता पापक ग्रह छन् भने अझै सम्भावना के हुन्छ भने त्यस ग्रहको महादशा अन्तर्दशासम्म चाहिँ तपाईँको जेल यात्रा हुन सक्ने एकदम बढी सम्भावना छ। तपाईँहरू एकदम जोगिनु होला। अब मैले यहाँ उपाय पनि भनेको छु। अब उपाय के त छ भने जन्मकुण्डलीले भन्दाखेरि हेर्नु है, अब मानिलिउँ जेल को जाने भन्दा लग्न, लग्न भनेको तपाईँ आफै, लग्नको मालिक लग्नेश, लग्नले जेल पठाउने हो। अब मानिलिउँ लग्न कोणा एकदम स्ट्रङ भएर बसेको छ भने जेल जाने सम्भावना एकदम कम हुन्छ। अब तपाईँले ठुलै क्राइम गर्नु भन्ने एउटा कुरा हो, नभए तपाईँको चौकीसम्म गएपछि दोष मेटिन सक्छ। चौकीसम्म जाने अनि तपाईँको छुटेर आउँदा पनि जेल बसेको भएन, दोष मेटियो, अलिकति दाग त लाग्यो इज्जतमा, तर पनि बेइज्जत त भयो, तर पनि जेलै बस्नुपर्ने, कारागारै बस्नुपर्ने योग त भएन। हो लग्नेश बलि भएमा जेल यात्रा नहुन सक्छ, दोष कटिन्छ, गएर च्यासा खानुहुन्छ, जेलमा फर्केर आउन सक्नुहुन्छ। अब अनि अर्को कुरो सूर्यदेव बलि बनाउन आवश्यक छ। सूर्यदेव पनि जन्मकुण्डलीमा सूर्य ग्रह चाहिँ बलि हुनुहुन्छ, सरकारको कारक भनेको सूर्यदेव हो, तपाईँको मान सम्मान इज्जत भनेको सूर्यदेव हो। सूर्यदेव पनि बलि हुनुहुन्छ भने तपाईँको इज्जतै बढी हुन्छ, तपाईँको जेल जाने सम्भावना एकदम कम हुन्छ, गए पनि तपाईँको दोष मेटिन्छ, पुलिस चौकीसम्म फर्केर आइहाल्नुहुन्छ। अनि व्ययस्पतिको इष्टदेवताको आराधना गर्ने अथवा अधिपतिको आराधना गर्ने। बाह्रौँ भावको मालिकको कुन ग्रह हुन्छ, बाह्रौँ भावको मालिक चिन्नु होला, उक्त ग्रहको चाहिँ अधिपति को हुनुहुन्छ त चिन्नु। अब यहाँ हेर्नु, यहाँ देवगुरु बृहस्पति हुनुहुन्छ यहाँको व्ययस अथवा द्वादशेश, यहाँ देवगुरु बृहस्पति हुनुहुन्छ। यो उदाहरण कुण्डलीमा तपाईँको यहाँ 1 देखि 12 सम्मको अङ्क लेखेको हुनसक्छ, को हो त्यही हो तपाईँको देशघरको द्वादशेश। त्यसको मालिकसँग चाहिँ अधिपति भनेको यहाँ देवगुरु बृहस्पतिको अधिपति भनेको विष्णुनारायण भगवान हो। हो नारायण विष्णुनारायण भगवानको तपाईँले आराधना गर्नु भनेर म यहाँ यो भन्न सकिन्छ यो मान्छेलाई, यस जातकलाई तपाईँको कुण्डलीको त अब यस जातकले चाहिँ विष्णु भगवानको आराधना गर्नु पर्यो। त्यसो कारण गरेको कारणले उहाँको पूजापाठ गरेको खण्डमा चाहिँ जेल योग, कारागार योग एकदम जाने सम्भावना कम हुन्छ। अब लग्नेश पनि बलि पार्नु होला, लग्नेश भनेको तपाईँ हो, तपाईँ बलि हुनुहुन्छ भने तपाईँ जेल जानुपर्ने अवस्था आउँदैन। हो यसरी बाह्रौँ भावमा जतिवटा ग्रह छन् त्यस ग्रहको अन्तर्दशा, प्रत्यन्तर्दशा, त्यस ग्रहसँग राहुको अन्तर्दशा प्रत्यन्तर्दशामा तपाईँको जेल जाने सम्भावना अथवा महादशा अन्तर्दशामा एकदम बढी सम्भावना रहन्छ। त्यसै कारणले राहु बाह्रौँ भावमा गएर बसेको छ भने तपाईँ जानुहोस्, तपाईँको धेरैचोटि लफडा परि नै हाल्छ, त्यो सामान्य कुरो हो, परेकै छ होइन भने तपाईँहरू कमेन्ट गर्नु होला। तपाईँको बाह्रौँ भावमा राहु छ भने तपाईँ जेल जानुभएको छैन भने तपाईँ जान सक्ने सम्भावना छ, एकदम जोगिनु होला, सतर्क रहनु होला। राहुको महादशा अथवा अन्तर्दशा, कुनै पनि ग्रहको अन्तर्दशामा तपाईँलाई जेल सम्बन्धी राहुले अवश्य पुर्याउनेछन्, जेल नपुर्याए पनि तपाईँको पुलिस चौकीसम्म पुर्याउनेछन्, त तपाईँहरू अवश्य ख्याल गर्नुहोला। यति भन्दै म अब आजको अन्त्यतिर आएको छु। तपाईँको बाह्रौँ भावमा कतिवटा ग्रह छन् मलाई यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। बाह्रौँ भावमा ग्रह छन् भने तपाईँहरू एकदम सजग हुनु होला, जोगिनु होला, किनभने बाह्रौँ भावले तपाईँलाई अवश्य के भनिन्छ भने अझ जतिवटा ग्रह छन् त्यतिचोटि जेल लगिन्छ भनिन्छ। पाँचवटा ग्रह छन्, पाँचचोटि तपाईँ जेल जानुहुन्छ, चौकी जान सक्ने सम्भावना हुन्छ। एउटा ग्रह छन् भने अब दोष मेटिन सक्छ एकचोटि गएपछि भन्ने कुरो हो, हुनसक्छ। यति भन्दै म अब आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यस्तै यस्तै रोचक भिडियोहरू म आगामी दिनमा लिएर आउनेछु भन्दै अब तपाईँहरूसँग म बिदा हुन चाहन्छु। हाम्रो भिडियो पुरै हेरेर साथ दिनुहोला, हामीलाई माया गर्नुहोला। म अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।